हेलो एन्ड कोनिचिवा मिनासान। आजको यस भिडियोमा म तपाईहरूलाई जापानी भाषामा आफ्नो परिचय दिन सिकाउने छु। आउनुस् अब सुरु गरौँ। सेल्फ इन्ट्रोडक्सनलाई जापानिजमा जिको सियोखाई भनिन्छ अनि जिको सियोखाई भनेको सेल्फ इन्ट्रोडक्सन। सेल्फ इन्ट्रोडक्सन कसरी गर्ने बारेमा आज हामी सिक्नेछौँ। सेल्फ इन्ट्रोडक्सन कहाँ कहाँ दिनुपर्छ त? जस्तो कि हामी कुनै काम, जस्तो कि जापान स्टुडेन्ट भिजाको लागि सेल्फ इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ र साथसाथै वर्किङ भिजाको लागि पनि सेल्फ इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ। जापानमा कहीँ कामको लागि गयो भने त्यहाँ पनि सेल्फ इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ। सेल्फ इन्ट्रोडक्सन त दिने, तर यो सोधिन्छ कसरी, त्यसको बारेमा हामी हेर्नेछौँ। त्यो सोधिने तरिका चाहिँ तीन तरिकाको हुन्छ। त्यो तरिका म तपाईँहरूलाई बताउने छु, साथै डिस्क्राइब पनि गर्नेछु। जिको सियोखाई सोधिने तरिका यही हो। तीन तरिकाले जिको सियोखाई सोधिन्छ। फर्स्टमा रहेको छ जिको सियोखाई ओ ओनेगाइसी मास। जिको सियोखाई ओ ओनेगाइसी मास भनेको सेल्फ इन्ट्रोडक्सन दिनुहोस्। अनि अर्को छ जिको सियोखाई सिते कुदासाई। जिको सियोखाई सिते कुदासाई, आफ्नो परिचय दिनुहोस्। अनि थर्डमा रहेको छ जिको सियोखाई ओ इते कुदासाई। जिको सियोखाई ओ इते कुदासाई, सेल्फ इन्ट्रोडक्सन भन्नुहोस्। यो तिनवटा मध्ये कुनै एउटा तरिकाले तपाईहरूलाई सोध्न सकिन्छ। कुनै क्वेसन सोध्यो भने त्यो बुझ्नुहोला कि सेल्फ इन्ट्रोडक्सन नै सोधिरहेको छ भनेर, अनि तपाईँहरू सेल्फ इन्ट्रोडक्सन भन्न स्टार्ट गर्नुहोला। हेरौँ त कसरी सेल्फ इन्ट्रोडक्सन भनिन्छ त। हाजिमे मासिते भनेको let start. हामी कहीँ पनि इन्टरभ्यू दिनको लागि जाँदैछौँ भने हामीलाई पहिला हाजिमे मासितेबाट स्टार्ट गर्नुपर्ने हुन्छ, जुन कि पहिलो पटक भेट हुँदा गरिने अभिवादन हो यो हाजिमे मासिते। अनि त्यसपछि आफ्नो नाम भन्ने। अनि सेकेन्डमा छ आफ्नो नाम भन्ने, वातासिनो नामाए वा डट डट देश। यो भनेको मेरो नाम चाहिँ यो हो। जस्तो कि राम यादव हो भने यहाँ चाहिँ वातासिनो नामाए वा यादव राम देश। जापानमा चाहिँ थर्ड पछाडि लेखिन्छ, नाम चाहिँ अगाडि लेखिन्छ। जस्तो मैले फेरि भने वातासिनो नामाए वा राम यादव राम देश, मेरो नाम चाहिँ यादव राम हो भनेर भन्ने नाम भन्दाखेरि।
त्यसै गरी 3 नम्बरमा छ आफ्नो उमेर भन्ने, वातासिवा डट डट साई देश। जस्तो कि उमेर भन्दाखेरि लास्टमा साई जोड्नुपर्छ। वातासिवा जस्तो 19 वर्ष हो भने जिउक्यु साई देश। अनि यो बिचमा चाहिँ चेन्ज हुन्छ, यो साई हुँदैन, वातासिवा हाताची देश। 20 भनेको बेग्लै आउँछ कि वातासिवा हाताची देश 20 भन्दाखेरि। अनि जस्तो अरू नम्बरमा एज आयो भने वातासिवा डट डट साई देश भनेर भन्नुपर्ने हुन्छ।
म चाहिँ 20 वर्ष हो, 19 वर्ष हो, जे भन्दा नि लास्टमा साई जोड्नु होला। त्यसै गरी 4 नम्बरमा छ अब भन्ने कुन ठाउँबाट आएको हो। यहाँ चाहिँ जस्तो कि जिल्लाको नाम भन्दा नि भयो। जस्तै तपाईँ जापानमा हुनुहुन्छ भने वातासिवा नेपालु काराकिमासिता भन्नुहोला। नत्र नेपालमा इन्टरभ्यू दिँदै हुनुहुन्छ भने वातासिवा, जस्तो कि म मोरङमा बस्छु भने मेरो जिल्ला चाहिँ मोरङ हो, म मोरङ भन्दाखेरि वातासिवा मोरङ खडा किमासिता। जस्तै तपाईँको बुटवल छ भने वातासिवा बुटवल काडा किमासिता। जस्तो कसैको धनुषा छ भने वातासिवा धनुषा काडा किमासिता। म चाहिँ मोरङदेखि आएको हो भनेर बुझिन्छ, म चाहिँ नेपालदेखि आएको हो भनेर बुझिन्छ। त्यसै गरी 5 नम्बरमा छ आफू बस्ने ठाउँको नाम भन्ने, वातासिवा इमा डट डट नि सुन्दैमास। वातासिवा इमा डट डट नि सुन्दैमास भनेको म चाहिँ अहिले जस्तो कि झापा भनिदिनु, झापामा बसिरहेको छु। वातासिवा इमा विराटनगर नि सुन्दैमास। म विराटनगरमा बस्दैछु भने वातासिवा इमा विराटनगर नि सुन्दैमास। जस्तै काठमाडौँमा बसिरहनु भएको छ भने वातासिवा इमा काठमाडौँ नि सुन्दैमास। झापामा बसिरहनु भएको छ भने वातासी वा इमा झापा नि सुन्दैमास, म चाहिँ झापामा बसिरहेको छु, यसरी भन्नुहोला यो ठाउँको नाम चाहिँ। त्यसै गरी 6 नम्बरमा छ अहिले तपाईँ के गर्दै हुनुहुन्छ त्यो भन्ने। वातासी वा निहोङ्गो नो गाकुसेई देश। वातासी वा निहोङ्गो नो गाकुसेई देश। म चाहिँ जापानिज भाषाको स्टुडेन्ट हो भनेर भन्ने। वातासी वा निहोङ्गो नो गाकुसेई देश। म चाहिँ जापानिज भाषाको स्टुडेन्ट हो। अहिले म जापानिज भाषाको स्टुडेन्ट हो। वातासी वा निहोङ्गो नो गाकुसेई देश भनेर भन्ने। त्यसै गरी 7 नम्बरमा छ आफ्नो हबी भन्ने। वातासी नो सुइमी वा डट डट देश। वातासी नो सुइमी वा डट डट देश। मेरो हबी चाहिँ फुटबल खेल्ने हो भने कसरी भन्ने त? वातासी नो सुइमी वा सकाओ सुरुकोतो देश। जस्तो कि डान्स हबी हो भने वातासी नो सुइमी वा डान्सो सुरुकोतो देश, यसरी भन्नुहोला। हबी चाहिँ मेरो हबी चाहिँ फुटबल खेल्ने हो, मेरो हबी चाहिँ डान्स गर्ने हो भनेर भन्ने। त्यसै गरी लास्टमा भन्नुहोला दौजो योरोसिकु ओनेगाइसिमास। दौजो योरोसिकु ओनेगाइसिमास भनेको प्लिज टु मिट you yeah nice to meet you, तपाईलाई भेटेर खुसी लाग्यो। लास्टमा भन्नुहोला दौजो योरोसिकु ओनेगाइसिमास, तपाईलाई भेटेर खुसी लाग्यो भनेर भन्नुहोला। त्यसै गरी लास्टमा मैले एक्जाम्पल हेराउन खोजेँ। मैले आफ्नो सेल्फ इन्ट्रोडक्सन दिँदाखेरि मैले कसरी दिनु त भन्ने मैले यो लेखेको छु, तपाईहरू सुन्नुहोला। हाजिमे मासिते वातासी नो नामाए वा बिन सुरज देश। वातासी वा जिउक्यु साई देश। वातासी वा मोरङ काराकी मासिता। वातासी वा इमा विराटनगर नि सुन्दैमास। वातासी वा निहोङ्गो नो गाकुसेई देश। वातासी नो सुइमी वा सकाओ सुरुकोतो देश। दौजो योरोसिकु ओनेगाइसिमास। हाजिमे मासिते, हाजिमे मासिते भनेको let start. वातासी नो नामाए वा बिन सुरज देश, यो भनेको मेरो नाम चाहिँ बिन सुरज हो। वातासी वा जिउक्यु साई देश, यो भनेको म चाहिँ 19 वर्षको हो। वातासी वा मोरङ काराकी मासिता, यो चाहिँ म चाहिँ मोरङबाट हो, मोरङदेखि हो। अनि वातासी वा इमा विराटनगर नि सुन्दैमास भनेको म चाहिँ अहिले विराटनगरमा बसिरहेको छु। वातासी वा निहोङ्गो नो गाकुसेई देश भनेको म चाहिँ जापानिज भाषाको स्टुडेन्ट हो भनेर भन्ने। अनि त्यसै गरी वातासी नो सुइमी वा सकाओ सुरुकोतो देश, मेरो हबी चाहिँ फुटबल खेल्ने हो। अनि दौजो योरोसिकु ओनेगाइसिमास भनेको nice to meet you, pleased to meet you, भेटेर खुसी लाग्यो, हजुरलाई भेटेर खुसी लाग्यो, तपाईलाई भेटेर खुसी लाग्यो भनेर भन्नुहोला। यस्तो हो सेल्फ इन्ट्रोडक्सन भनेको यही नै हो। एकदमै सजिलो छ, तपाईहरू यो प्र्याक्टिस गर्नुहोला, लेख्दै प्र्याक्टिस गर्नुहोला। तपाईहरू यदि सिक्न चाहनुहुन्छ यो लेख्दै प्र्याक्टिस गर्नुहोला र सुन्नुहोला मैले के के भने भनेर। Thanks for watching my video. यदि तपाईँ पहिलो पटक मेरो च्यानलमा आउनुभएको छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। मैले हेरिरहेको छु कि मेरो प्राय भिडियो not सब्सक्राइबरले नै हेरिरहेको हुन्छ। त यदि तपाईहरू यस्तो भिडियो चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला, या कि त तपाईहरूलाई नोटिफिकेसन गइहाल्छ भिडियो हाल्ने बित्तिकै।